टिममा स्वागत छु। यति मिठो नारालाई मलाई बडा मन छोयो त्यो नारा, सामाजिक उत्तरदायित्व। यो नारा नारामा सीमित छ द नेक्स्टको कि कर्ममा पनि यसले प्रमाणित गरिसकेको छ?
सबैभन्दा पहिला नमस्कार है। अब हजुरले भर्खर यादव घिमिरे सरलाई पनि सोध्नुभयो र भर्खर गरेको मानवीय कार्यले पनि the next education कन्सल्टेन्सीले कस्ता सामाजिक कार्यहरूमा हात हालेको छ प्रष्ट छ। हजुर, हामीले प्रत्येक वर्षै यो सिएसआर प्रोग्राम अन्तर्गत विभिन्न पिछडिएका ठाउँका विद्यालयमा पोसाक, स्टेसनरीका सामानहरू हरेक वर्ष बाँडेका छौँ र हामीलाई एकदमै खुसी लाग्छ जुन तरिकाले समाजमा हामीले केही then दिन सकेका छौँ।
एउटा आरोप लाग्छ अहिले पनि, म भनौँ यो भनिनँ भने यो पनि कन्सल्टेन्सीको मतियार रहेछ, यो कन्सल्टेन्सीबाट चाहिँ आयातित खालको पत्रकार रहेछ भन्ने मलाई आरोप लाग्छ। त्यसैले म यो पहिले चोखिन चाहन्छु। कन्सल्टेन्सीहरूले कहिले लागु औषधबाट दुर्व्यसनबाट मुक्त हुने भन्छन्, त्यहाँ करिब करिब 15 मिनटको लागु औषधको कार्यक्रम दिएको जस्तो राख्छन्, बाँकी आफ्ना कन्सल्टेन्सीका विज्ञापन भरपुर सेकेन्ड पनि खर्च नगरिकन गरिराखेको हुन्छ। फेरि कन्सल्टेन्सीहरूकै मा चाहिँ थोरै मात्राका चाहिँ केही केही यसो कार्यक्रमहरू पुस्तक बाँडे जस्तो गर्छन्, आफ्नै प्रचार गरिराखेका हुन्छन् भन्ने आरोप लाग्न सक्छ होइन, त्यो हुन्छ। त्यो आरोपबाट चाहिँ तपाईँहरू कतिको मुक्त हुनुहुन्छ?
अब डेफिनेटली एकदमै समसामयिक। अब कति कुराहरूमा यो मिल्न पनि गयो होला है, कति कन्सल्टेन्सीहरूको हेर्दै जाँदा यो मिल्न नि सक्ला, तर हाम्रो हजुरहरूले छर्लङ्ग देख्न सक्नुहुनेछ, हामी चाहिँ बाहिर देखाउनलाई कुनै केही गर्दैनौँ, न प्रचारित हुन्छ न केही।
देखाउने भए त तपाईँहरू सुनगाभा जस्ता अझ ब्याचलर पढिसकेका मान्छेहरूका त जानुहुन्थ्यो होला नि त होइन?
एक्ज्याक्टली, नत्र 1 देखि 5सम्म के फकाउनु, यहाँको स्थिति यादव सरहरूले अध्ययन गरेर, नत्र फकाउनलाई त भनौँ न 12 पास पछिका त्यहाँ गएर केही प्रोमोसनल अथवा फकाउने तरिकाका प्रचारित सामग्री लगेर गरिन्थ्यो होला।
यो किन न उहाँहरू विदेश
त्यही भएर त्यसमा हामी कति पनि
विगतमा द नेक्स्टले सामाजिक उत्तरदायित्व प्रति भएर गरेको कर्महरू कसरी सम्झनुहुन्छ र आगामी दिनमा त्यस्ता कार्यक्रमहरू के के छन्?
अब मैले डेफिनेटली भन्नुपर्छ, म नेक्स्टमै जोडिएको 3 वर्ष भयो, लगातार तेस्रो वर्ष, कति ठाउँमा त 1 वर्ष भएर छुटेका हुन्छन् भने म लगातार तेस्रो वर्ष विद्यालयमै र लक्किली चाहिँ रत्ननगर अनि खैरेनी दुइटैमा चाहिँ सहभागी हुन पाएको छु।
हजुर
म आफै चाहिँ विटनेसकै रूपमा छु होइन, त्यही भएर हो यसको श्रेय म चाहिँ आदरणीय प्रेरक व्यक्तित्व शालिग्राम भण्डारी सर, सन्ध्या उप्रेती भण्डारीलाई यतिखेर सम्झिन चाहन्छु।
हजुर।
विशेष कारणले आउन पाउनु भएन र पक्कै पनि उहाँहरूले यो सामाजिक कार्य र चितवन यहाँ मात्रै नभएर चितवन अरू नेपालका पिछडिएको ठाउँमा पनि सहयोग गर्नुहुन्छ भने म ढुक्क छु।
तपाईँहरूले शिक्षा क्षेत्रमा मात्रै गर्नुहुन्छ कि अरू नै क्षेत्रमा पनि द नेक्स्टले चाहिँ काम गरिराखेको छ?
अब डेफिनेटली म आफै नियमित रक्तदाता, विभिन्न समयमा ब्लड डोनेसनका कार्यक्रमहरू, सरसफाइका कार्यक्रमहरू पनि आयोजना गरिन्छ, गर्दै गइन्छ।
जाँदा जाँदै यस्तै खालका समाजबाट उत्पीडित भएका र विभिन्न स्तरले चाहेर नचाहेर प्रताडित बनिराखेका र जसले सहेको थोरै भए पनि सहयोगले उनीहरूका चाहिँ सबल र सक्षम र उज्जवल भविष्य बनाउनलाई लालायित बनिराखेका ती तमाम हाम्रा जति पनि दर्शक समुदायहरू हुनुहुन्छ, त्यस्ता खालका लागि द नेक्स्टसम्म पुर्याउने आवाज के हुन्छ?
अब डेफिनेटली है, अब मिडियाको कति हात हुन्छ, म आफै पनि सोसियल मिडिया इन्फ्लुएन्सर हुँ। अब कति पावर हुन्छ, हजुरसँग नै आज चिनजान गर्ने मौका पाएँ, यति राम्रो गरिरहनु भएको रहेछ। ग्रेट टिभी हजुरहरूले पनि साथ दिनुहुनेछ र हामीले पनि साथ दिन्छौँ। कहाँ अब परिवर्तन चाहियो नि त, दुःख पाएकोले सक्नेले उहाँहरूलाई सपोर्ट पुऱ्याउनु पनि एउटा सपोर्ट हो सर, सहयोग हो, यो पक्कै नै हुनेछ।
हस्, समय समाजलाई धेरै धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।